सरकारले के गर्न खोजेको हो? हामी मण्डला र बानेश्वर धेरै आयौँ, अब कहाँ जानुपर्ने हो? सिंहदरबार जाने हो कि भनेर अनुमति लिइरहेको छु सरकारसँग। ए हामी शिक्षक हामी सडकमा बसेका, शिक्षक हामी सडकमा बसेका, ऐन लिनलाई कम्मरै कसेका, ऐनकै रहर। ए सरकार अब कहाँ आउँ? ऐनकै रहर, हामीलाई नबोलाउ सिंहदरबार, हामीलाई नबोलाउ सिंहदरबार। शिक्षक हामी सडकमै बसेका, ऐन लिनलाई कम्मरै कसेका, ताली लिनलाई कम्मरै कसेका, ऐनकै रहर। सरकार हामीलाई नबोलाउ सिंहदरबार, हामीलाई नबोलाउ सिंहदरबार, हामीलाई नबोलाउ सिंह। ए गत वर्ष बाचा गर्यो सम्झौता गरेर, गत वर्ष बाचा गर्यो सम्झौता गरेर, सम्झौतामा विश्वास गर्यौं सरकार सम्झेर। हो गत वर्ष बाचा गर्यो सम्झौता गरेर, सम्झौतामा विश्वास गर्यौं सरकार सम्झेर। आयौं हामी नौ डाँडा काटेर, आयौं हामी नौ डाँडा काटेर, लान्छु एन झोलामा राखेर, ऐनकै रहर। ए सरकार हामीलाई नबोलाउ सिंहदरबार, हामीलाई नबोलाउ सिंहदरबार, हामीलाई नबोलाउ सिंहदरबार। ए धेरै पटक तागेदा गर्यौं सरकार सम्झेर, सधैँभरि हेला गर्यौं शिक्षक भनेर। ओ धेरै पटक तागेदा गर्यौं सरकार सम्झेर, हामीलाई हेला गर्यौं शिक्षक भनेर। यसपालिको अन्तिम लडाइँ लडेर, यसपालिको अन्तिम लडाइँ लडेर, लान्छु एन झोलामा राखेर, ऐनकै रहर। ए सरकार हामीलाई नबोलाउ सिंहदरबार, ताली हामीलाई नबोलाउ सिंहदरबार, हामीलाई नबोलाउ सिंहदरबार। शिक्षक हामी सडकमा बसेका, शिक्षक हामी सडकमा बसेका, ऐन लिनलाई कम्मरै कसेका, ऐन लिनलाई कम्मरै कसेका, ऐनकै रहर। ए सरकार हामीलाई नबोलाउ सिंहदरबार, हामीलाई नबोलाउ सिंहदरबार। धन्यवाद, नमस्कार। मेरो नाम बैजू कुमार शाह, मध्य प्रदेश जनकपुर धनुषा जिल्ला श्री फकिरचन्द गामी माध्यमिक विद्यालयका प्रधानाध्यापक। र हामी यो काठमाडौँ केन्द्रित आन्दोलन तेस्रो पटक हो। पहिलो पटक चाहिँ हामी केही माग मुद्दा लिएर आउँदाखेरि यस्तै आन्दोलन चलेको थियो 4-5 दिन, र हाम्रो केन्द्रीय नेतृत्वसँग सम्झौता एग्रिमेन्ट भइसकेपछि उहाँ सरकारमाथि हामी सबैजनाले विश्वास गरेर यहाँबाट फर्केका थियौँ। त्यसपछि चाहिँ धेरै निको लामो समय लाग्यो, बिचमा शिक्षा ऐन आएन। त्यसपछि हामीले बिचमा बिउझाउनको लागि एकपटक 1.5-2 महिना पूर्व 24 गते हामी फेरि सबै 77 जिल्लाका शिक्षक कर्मचारीहरू चाहिँ यहाँ काठमाडौँ केन्द्रित भयौँ एक दिनको लागि र त्यसपछि चाहिँ त्यो पनि भएर भने अहिले चाहिँ हामी समग्रमा सबैजना आएका छौँ र आज 21औं दिन हामीले चाहिँ एउटा रचना बनाएका छौँ। अब यो तराईतिरको नाताले म चाहिँ जनकपुरको मान्छे एउटा रामायणको श्लोकबाट भनिरहेको छु कि के छ भने यो अहिले धर्मको काम हो। मान्छे शिलान्यास उद्घाटन गर्नको लागि फ्याट्टै गइहाल्छन्, तर यो 2028 सालको यसलाई शिलान्यास र उद्घाटन कसले गर्ने हो, कसको भाग्यमा लेखेको छ। त्यसकारणले मैले एउटा रामायणको श्लोकमा भन्न गइरहेको छु। जतिखेर रावणको अन्त भयो त प्रभु श्री रामजीले के भन्नुभयो लक्ष्मणलाई, बाबु सबभन्दा संसारका विद्वान मान्छे उहाँको अन्त भयो, अब तिमी गएर त्यहाँनिर दुई चारवटा शिक्षा लिइराख। अनि लक्ष्मण गएपछि रावणको त अन्तिम समय थियो, उसले आफ्नो वेदना पोखे र भने, हेर लक्ष्मण, मेरो योजना त धेरै ठुलो थियो, के के थियो सुन। ए सुनमा सुगन्ध, हात्तीमा अमृत, उखुमा लाउला फल, नरलोकबाट स्वर्लोक जाने सिँढी चिनाउने बल। हे लक्ष्मण, मेरो योजना के थियो भने म सुनमा सुगन्ध ल्याउँथेँ, सुनमा अहिले बास्ना हुँदैन तर त्यसमा सुगन्ध ल्याउँथेँ, हात्तीमा अमृत ल्याउँथेँ, सानोतिनो जनावरमा नभएर त्यो अमृतले सबैको कल्याण गर्थ्यो, उखुको डाँठ त्यति मिठो हुन्छ त्यसमा फल लगाउँथेँ र नरलोकबाट स्वर्लोक जाने सिँढी बनाइदिन्थेँ। मान्छेले स्वर्ग जानलाई केही नगर्नुपर्ने, सातु सातु बाँधेर सिँढी चढेर जान्थ्यो। पुरा भएन। त्यति मात्रै होइन, एउटा बोटबाट पाँचवटा आवश्यकता मान्छेको पूर्ति गर्थेँ। कसरी भने मकैको बोटमा मैले के गर्थेँ, फेद टुप्पाको धान पिडालु, जुङ्गाको बनाउला धागो, पातपत करको कपडाको रहर, चाँडै नै दैव लाग्यो। मैले एउटा बोटमा तल पिडालु आलु फलाइदिन्थेँ, माथि चाहिँ टुप्पोमा धान जुङ्गाको धागो बनाएर पातपतकरको कपडाको बनाइदिन्थे र मकै त छँदैछ, पाँचवटा आवश्यकता पूर्ति गर्थेँ। तर चाँडै नै दैव लाग्यो, मेरो योजना योजना रहिहाल्यो, मैले पुरा गर्न सकिनँ। त्यसकारणले तिमीलाई अन्तिम शिक्षा म दिइरहेको छु, सदैव पुरा कलियुगको मान्छेलाई सबैलाई काम लाग्ने चिज हो यो। नराम्रो कुरा चिताएको बेला टाढाको राख्नु भाका, धर्म चिताउनु काम गरी भ्याउनु, मर्दले देख्लान् आँखा। यदि नेगेटिभ सेन्स आयो भने, कसैमाथि नकारात्मक कुरा आयो भने 4 दिन 5 दिन 10 दिन महिना दिनको टाइम लिइहाल्नु। मलाई तैँले गाली गर्यो कुट्यो, म तिमीलाई पनि कुट्छु, यस्तो गर्छु, केही गर्नु छ भने नेगेटिभ त्यसलाई 1 महिना पछि गर्छु भन्ने, 10 दिन पछि गर्छु भन्ने, टाढाको भाका राखिदिने। तर धर्म चिताउनु काम गरी भ्याउनु, मर्दले देख्ला नाका भनेपछि राम्रो कुरो दिमागमा आउने बित्तिकै विलम्ब नगर्नु, अर्को मान्छेले उछिन दिन सक्छ त्यो ठाउँमा आएर। त्यसकारणले अहिलेको यो सरकारसँग हामी के भनिरहेछौँ, यो शिक्षा नियम 2028 सालको कति परिवर्तनहरू भए, यो धर्म काम हो। यसलाई जसले स्टाम्प लगाउँछ, जसले सिग्नेचर गर्छ, जसको पालामा आउँछ त्यसको नाम सदैव रहिरहन्छ। अहिले कति व्यवस्था अवस्था परिवर्तन भए र शिक्षा नियमावली त्यही छन्। त्यसकारणले यो धर्म काम हो। तपाईँहरू अझ उत्सुक भएर कति दुःख लागिरहेछ, शिक्षा मन्त्रीले राजीनामा दिनु पर्यो होइन। अब त्यो परिस्थिति नआओस् र यथाशीघ्र जो व्यक्तित्वहरू त्यसमा सामेल हुनुहुन्छ उहाँको शाखा सन्तान भाइ भरदारहरूले पनि भोलि यही शिक्षा ऐन टेकेर काम गर्नुहुन्छ होला। जो पदासीन व्यक्तित्वहरू हुनुहुन्छन्, जसले सिग्नेचर गर्छ, जसले स्टाम्प लगाउँछन्, जो पदमा, त्यसको सन्तानहरू पनि यही शिक्षा ऐन टेकेर, हामीहरूको मात्रै होइन, यो 5 वर्ष 10 वर्षपछि जम्मै रिटायरमेन्ट भइहाल्छ, त्यसपछि त्यो शिक्षा नियमावली पुरा नेपालीको लागि हो। त्यसकारणले यसै सन्दर्भमा यो श्लोक समाप्त गर्दै मैले 4 लाइन जो लेखेको छु गीत, त्यो अब चाहिँ सरकारले के गर्न खोजेको हो, हामी मण्डला र बानेश्वर धेरै आयौँ, अब कहाँ जानुपर्ने हो, सिंहदरबार जाने हो कि भनेर अनुमति लिइरहेको छु सरकारसँग। ए हामी शिक्षक हामी सडकमा बसेका, शिक्षक हामी सडकमा बसेका, ऐन लिनलाई कम्मरै कसेका, ऐनकै रहर। ए सरकार अब कहाँ आउँ, ऐनकै रहर, हामीलाई नबोलाउ सिंहदरबार, हामीलाई हामीलाई नबोलाउ सिंहदरबार। शिक्षक हामी सडकमै बसेका, एन लिनलाई कम्मरै कसेका, ताली लिनलाई कम्मरै कसेका, ऐनकै रहर। सरकार हामीलाई नबोलाउ सिंहदरबार, हामीलाई नबोलाउ सिंहदरबार, हामीलाई नबोलाउ सिंह। ए गत वर्ष बाचा गर्यो सम्झौता गरेर, गत वर्ष बाचा गर्यो सम्झौता गरेर, सम्झौतामा विश्वास गर्यौं सरकार सम्झेर। हो गत वर्ष बाचा गर्यो सम्झौता गरेर, सम्झौतामा विश्वास गर्यौं सरकार सम्झेर। आयौं हामी नौ डाँडा काटेर, आयौं हामी नौ डाँडा काटेर, लान्छु एन झोलामा राखेर, ऐनकै रहर। ए सरकार हामीलाई नबोलाउ सिंहदरबार, हामीलाई नबोलाउ सिंहदरबार, हामीलाई नबोलाउ सिंहदरबार। ए धेरै पटक तागेदा गर्यौं सरकार सम्झेर, सधैँभरि हेला गर्यौं शिक्षक भनेर। ओ धेरै पटक तागेदा गर्यौं सरकार सम्झेर, हामीलाई हेला गर्यौं शिक्षक भनेर। यसपालिको अन्तिम लडाइँ लडेर, यसपालिको अन्तिम लडाइँ लडेर, लान्छु एन झोलामा राखेर, ऐनकै रहर। ए सरकार हामीलाई नबोलाउ सिंहदरबार, ताली हामीलाई नबोलाउ सिंहदरबार, हामीलाई नबोलाउ सिंहदरबार। शिक्षक हामी सडकमा बसेका, शिक्षक हामी सडकमा बसेका, एनलीलाई कम्मरै कसेका, एनलीलाई कम्मरै कसेका, ऐनकै रहर। ए सरकार हामीलाई नबोलाउ सिंहदरबार, हामीलाई नबोलाउ सिंहदरबार, हामीलाई नबोलाउ सिंहदरबार, हामीलाई नबोलाउ सिंहदरबार। धन्यवाद। आशा छ यो गीतले यहाँहरूको माध्यमबाट अहिले चाहिँ जो काम गरिराख्नु भएको छ टिमहरू, सरकारलाई अझ स्पिड बढाइदिनेछ, कम्प्युटरमा हात चलाउनेको स्पिड बढ्नेछ। जो व्यक्तित्वहरू सरसल्लाहमा लागेका छन् त्यसको मती यो टिचरबाट गरिएको सम्झौता हो, एग्रिमेन्ट हो, यसलाई अदालतले पनि मान्छन्। हाम्रो दुईजनाको बिचमा लेनीदेनी भयो भने के प्रमाण रहन्छन्? एउटा कागज पहिलो पुस्ता अगाडिको सरकारले गरिसकेको छ। त्यो बेलाका पदासीन व्यक्तित्वहरू त्यतिकै संवेदनशील थिए, तिनीहरूले गरेको चिजलाई हामीले केही थपथाप मागेको छैन, त्यसलाई लागू गर भनिरहेको छौँ भने विलम्ब किन? धर्म काम हो, सबैको लागि हो। यो गीत र मेरो यो संवादले यहाँहरूको माध्यमबाट सरकारसम्म पुगोस् र चाँडोभन्दा चाँडो हाम्रो शिक्षा ऐन ल्याइ जारी होस् र हामी समयमा आफ्नो कार्यथलो स्कुल पुग्न सकौँ। अहिले हाम्रो एडमिसनको समय छ, रिजल्ट पनि भएको छैन। हामी एकदमै आफै संवेदनशीलताबाट घेरिएको छौँ। सरकारलाई यो कुरा खबर जाओस् र हामी चाँडोभन्दा चाँडो हामी आफ्नो कर्मथलोमा पुग्न सकौँ। धन्यवाद।